हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म बलराम।
अनि म काजोल। सबैभन्दा पहिले यहाँहरू सबैजनालाई स्वागत छ रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा। आजको कार्यक्रममा हामी विद्यालय वर्गीकरणमा सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड, अभ्यास र अवस्थाका साथै यसमा सुधारका लागि सरकारको योजनाबारे चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
अनि तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझाव चाहन्छौँ।
कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्ने आधार, सुधारोन्मुख विद्यालयमा स्तरीकृत हुन पूरा गर्नुपर्ने मापदण्ड लगायतका विषयमा चर्चा गरेका थियौँ।
हो नि काजोल, अनि अघिल्लो हप्ता कुरा गर्दा तिमीले सुधारोन्मुख विद्यालयको बारेमा बुझे, मध्यम स्तरका विद्यालयमा सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड कस्तो हुने रहेछन् त्यो पनि बुझ्छु पढ्छु भनेकी थियौ।
हो नि बलराम, विद्यालयमा सरसफाई, खानेपानी तथा स्वच्छताको सूचक एवं मापदण्डबारे त अब म मजाले भन्न सक्छु।
अब बाल क्लबको अध्यक्ष पनि बन्ने कुरा छ क्यारे, तिमीले त सबै कुरा बुझ्नै पर्यो नि।
मैले मात्र किन, तिमी हामी सबैले बुझ्नुपर्छ र विद्यालयलाई सफा स्वच्छ राख्न आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ।
म तिम्रो कुरामा सहमत छु। बरु मध्यम स्तरको विद्यालयमा स्तरीकृत हुन पहिलो मापदण्ड चाहिँ के रहेछ त्यो भन न।
मध्यम स्तरको विद्यालय हुन पुरा गर्नुपर्ने 10वटा आधार र मापदण्ड मध्ये पहिलो हो, त्यो विद्यालयमा पिउनका लागि शुद्धिकरण गरिएको पानीको व्यवस्था हुनुपर्छ।
ए सुधार उन्मुखमा स्तरीकृत हुन चाहिँ पानीको स्रोतको उपलब्धता भए पुग्ने रहेछ। मध्यम स्तरमा रहन चाहिँ शुद्धिकरण गरिएको पानीको व्यवस्था हुनुपर्ने रहेछ। फरक पनि त बुझियो।
हो नि बलराम, तिमीले ठिक भन्यौ।
अनि मध्यम स्तरको विद्यालयमा स्तरीकृत हुन दोस्रो मापदण्ड चाहिँ के रहेछ त्यो पनि जानकारी पाउन काजल।
मध्यम स्तरको विद्यालयमा स्तरीकृत हुन पुरा गर्नुपर्ने दोस्रो मापदण्ड हो, त्यो विद्यालयमा बाल लैङ्गिक अपाङ्गता र वातावरण मैत्री युरिनल र पानी सहितको धारा भएको सुधारिएको तथा सुचारू शौचालयको व्यवस्था हुनुपर्छ।
ए यहाँनिर पनि अलिकति फरक रहेछ। सुधारोन्मुख विद्यालयमा स्तरीकृत हुन छात्र र छात्राका लागि चुकुल सहितको अलग अलग शौचालय भए पुग्ने रहेछ। मध्यम स्तरका लागि चाहिँ लैङ्गिक अपाङ्गता र वातावरण मैत्री शौचालय भएको हुनुपर्ने रहेछ।
हो नि बलराम, शौचालय भएर मात्र भएन, त्यो लैङ्गिक अपाङ्गता र वातावरण मैत्री हुनु पर्यो।
अनि काजोल, तिम्रो विद्यालयमा त्यो सबै व्यवस्था छ त?
छैन नि बलराम, त्यसैले त अब हामी बाल क्लब बनाएर अभियान चलाउँछौँ, आफ्नो कुरा सरहरू र अभिभावकसँग राख्छौँ भनेको हो।
तिमीहरूको अभियानमा मैले के सहयोग गर्न सक्छु भन्नु है, म सक्दो सहयोग गर्छु।
Thank you Balram. अनि मध्यम स्तरको विद्यालयमा स्तरीकृत हुन चाहिने अरू मापदण्डबारे बुझ्ने होइन?
हो नि, भन न, तेस्रो मापदण्ड चाहिँ के रहेछ मध्यम स्तरको विद्यालय हुनलाई?
तेस्रो मापदण्ड भनेको मध्यम स्तरको विद्यालय हुनलाई त्यहाँ ठोस फोहोरलाई सिसा वा धातुजन्य नकुहिने र कुहिने गरी अलग अलग डस्टबिनमा सङ्कलन गरी कम्तीमा हप्तामा एक पटक विसर्जन गर्ने गरिएको हुनुपर्छ।
यो त एकदमै महत्त्वपूर्ण कुरा रहेछ काजल, किनभने नि फोहोर जम्मा हुने तर त्यसको समयमै उचित व्यवस्थापन नगर्ने समस्या सबैजसो विद्यालयमा देखिन्छ।
हाम्रो विद्यालयमा पनि फोहोर थुप्रिएरै बस्छ भने समय समयमा त्यसको व्यवस्थापन गरे कति राम्रो हुन्थ्यो।
अनि अर्को कुरा काजल।
के कुरा भन न।
सुधारोन्मुख विद्यालयमा चाहिँ फोहोर डस्टबिनमा सङ्कलन गरी बेला बेलामा विसर्जन गरेको हुनुपर्ने रहेछ। मध्यम स्तरकोमा चाहिँ कुहिने नकुहिने र धातुजन्य फोहोरहरूलाई छुट्टा छुट्टै राख्नुपर्ने रहेछ।
हो बलराम, विद्यालय सरसफाई, खानेपानी तथा स्वच्छता सम्बन्धी मापदण्डमा यही व्यवस्था छ।
ल काजल, अब अरू मापदण्डबारे एकछिनमा कुरा गरौँला। अहिले चाहिँ रेगुलर सेगमेन्टहरूबारे जानकारी दिने होइन?
हो बलराम, बेला पनि त भयो।
काजल, तिमीले नै भन न, आज कार्यक्रममा हामीले के के विषय प्रसारण गर्छौँ भनेर।
हुन्छ, आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग विद्यालयहरूले सेनेटरी प्याड उपलब्ध गराउनु कति आवश्यक देख्नुहुन्छ भनेर सोध्छौँ।
सरकारले बजेट दिन्छ तर विद्यालयले केही हेर्दैन त्यसको लागि।
त्यसपछि तोकिएको मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधारोन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने व्यवस्था कार्यान्वयनको स्थितिलाई लिएर तयार पारिएको संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ। अनि सबैमा गुणस्तरीय शिक्षाको उपलब्धता सुनिश्चित हुन नसक्नु पछाडिको कारण, विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड कार्यान्वयनको लागि समबद्ध निकायहरूको भूमिका लगायतका विषयमा केन्द्रित रहेर शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग कुरा गर्छौँ।
विद्यालय अनुगमनको सबै पाटो स्थानीय तहको जिम्मामा छ।
साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे पनि जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
बलराम, अब चाहिँ मध्यम स्तरको विद्यालय हुन पुरा गर्नुपर्ने अरू मापदण्डबारे जान्ने होइन त?
हो नि, तिमीलाई सोध्न खोज्दै थिएँ। तीनवटा मापदण्डबारे त हामीले अघि नै कुरा गर्यौँ। चौथो मापदण्ड चाहिँ के हो त्यो भन न।
मध्यम स्तरको विद्यालयमा स्तरीकृत हुन पुरा गर्नुपर्ने चौथो मापदण्ड हो त्यो विद्यालयको परिसरमा फुलहरू रोपेर बगैँचा निर्माण गरिएको हुनुपर्छ।
यो त गजबकै व्यवस्था रहेछ। विद्यालयमा बगैँचा भयो भने त्यसले त पढ्ने कुरामै ऊर्जा दिन्छ।
हो नि बलराम, विद्यालयमा हरियाली होस्, फुलहरू रोपिएको होस्, राम्रो बगैँचा होस्, अनि पो पढौ पढौ लाग्छ।
हो नि काजोल, अनि पाँचौँ मापदण्ड चाहिँ के रहेछ त्यो पनि थाहा पाउँ न।
मध्यम स्तरको विद्यालय हुनलाई पुरा गर्नुपर्ने पाँचौं मापदण्ड हो त्यो विद्यालयमा समूहमा साबुन पानीले हात धुने स्थायी सुविधासहित साबुन र पानीको नियमित व्यवस्था भएको हुनुपर्छ।
ए, सुधारोन्मुख विद्यालयमा हात धुने साबुन र पानीको व्यवस्था भए पुग्ने रहेछ। मध्यम स्तरमा चाहिँ स्थायी सुविधासहित साबुन पानीको नियमित व्यवस्था भएको हुनुपर्ने रहेछ।
हो बलराम, तिमीले ठिक भन्यौ, तर सबैभन्दा महत्त्वपूर्ण के भने नि, सुधारोन्मुख विद्यालय मध्यम स्तरमा, मध्यम स्तरका विद्यालय उत्कृष्टमा स्तरीकृत हुने गरी प्रयत्न गर्नु पर्यो। जे छ ठिकै छ भनेर हुँदैन।
तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यौ काजल। यसमा समबद्ध सबैले ध्यान दिनु जरुरी छ। मध्यम स्तरको विद्यालय हुनलाई पुरा गर्नुपर्ने अरू मापदण्डबारे केही बेरमा कुरा गरौँला। अहिले चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ कि काजल?
हुन्छ, रेगुलर सेगमेन्टतिर लागौँ न त अब।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयले सेनिटरी प्याड उपलब्ध गराउनु कति आवश्यक देख्नुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
म दामोदर नेपाल, काठमाडौँ गौरीघाटदेखि। सामान्यतया हेर्नु पर्दाखेरि विद्यालय क्षेत्रहरू अलिकति सुधारोन्मुख अवस्थामा छन् त, र पनि जति सुधार हुनुपर्ने थियो विद्यालय क्षेत्रहरू जहाँ बालबालिकाहरू पढाइन्छ, जहाँ स्टुडेन्टहरूले उचित शिक्षा दिनुपर्ने अवस्था हुन्छ, त्यो ठाउँमा टोयलेट बाथरुमको उचित व्यवस्था भएन भने सबैलाई नै, विद्यार्थीलाई मात्र भएन कि शिक्षकहरूलाई पनि, विद्यार्थीलाई पनि, भोलि कुनै कार्यक्रमहरू हुँदाखेरि अभिभावकलाई पनि त्यहाँ विद्यालय क्षेत्रमा उचित खानेपानी, उचित शौचालय नहुँदाखेरि समस्या त पर्छ नै। त्यस कारणले अहिले देशमा सरकारले गर्नुपर्ने कामहरूमध्येमा विद्यालयलाई, विद्यालय क्षेत्रलाई उचित सरसफाइसहित डेभलप गरेर विद्यालय क्षेत्रलाई उचित शौचालय, खानेपानी, अब हात धुनको लागि स्याम्पू, विद्यार्थीहरूलाई कसरी गन्धमूल त्यो ठाउँबाट कसरी जोगाउन सकिन्छ त्यसको लागि सेनिटाइजर, हरेक कुराहरूको व्यवस्था, उचित व्यवस्था सरकारले गरिदियो भनेदेखि सम्पूर्ण सुरक्षित हुन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।
म श्याम वाग्ले, मेरो घर बर्दिया, हाल काठमाडौँ नयाँ बस्तीबाट। दुर्गम विकट गाउँमा हेर्ने हो भने एकदम नै टोयलेटको अझैसम्म विकट गाउँमा हामी हेर्छौँ भने टोयलेटको व्यवस्था छँदै नै छैन। शिक्षकहरूले त एउटा कतै न कतै आफ्नो व्यवस्था गर्नु नै हुन्छ, तर विद्यार्थीहरूको लागि धेरै नै गाह्रो छ। झाडीमा शौचालय गर्नुपर्ने हामीले देख्दै आएका छौँ, हामीले आफ्नै आँखाले देखेका छौँ। यसमा सरकारले एकदम ध्यान पुर्याउन जरुरी देख्छु। हामी नेपालीहरूले सर्वप्रथम आफ्नो बानीलाई सुधार्नु नै पर्छ।
मेरो नाम चाहिँ सन्तोष दङ्गाल, काठमाडौँ। अब यो खानेपानी सरसफाइको चाहिँ नि व्यवस्था हुनुपर्छ। यो खानेपानी सरसफाइकोमा बजेट छुट्टिँदा पनि यो एउटा गरिखानी मान्छेहरूलाई चाहिँ त्यहाँको स्थानीयहरूलाई, ठुला बडा मान्छेहरूलाई एउटा गरिखानी भाँडोको रूपमा दुरुपयोग भएको छ। यसको चाहिँ सही सदुपयोग हुनु पर्यो, त्यति।
नमस्ते, म दिलीप पाण्डे। विद्यालयमा पानी र टोयलेट चाहिँ मेन इम्पोर्टेन्ट मै जान्छ होइन।
अब यसमा हामीले पनि देख्न सक्छौँ, हामी पनि काठमाडौँमा पढेको, सरकारी स्कुलमा पढ्दाखेरि चाहिँ हामीले पनि यो समस्याहरू चाहिँ भोगेका हौँ है। कतिपय टोयलेटहरूमा चाहिँ आधी ढोका फुटेका हुने, प्लस अब टोयलेटहरूको भित्ताहरूमा पनि नराम्रा नराम्रा कुराहरू लेखिएका हुन्छन् होइन। अब टोयलेटमा गयो भने पानी नभएकोले अब फोहोरहरू सबै माथिसम्म निस्किरहेको, अनि पिसाब फेर्ने ठाउँहरूमा पनि अब एकदमै गन्ध आइरहने ठाउँ, गन्ध आइरहने होइन। त्यसले यो चाहिँ एकदमै महत्त्वपूर्ण विषयमा जान्छ सरसफाइमा लागि होइन। विद्यालय भनेको बच्चाहरूको लागि, अब भावी पुस्ताहरू चाहिँ अब देशको विकास गर्नेहरूको लागि उनीहरूलाई नै गलत शिक्षा गइरहेको छ कि। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा पनि हरेक विद्यालयले चाहिँ यसको लागि छुट्टै एकजना मान्छे चाहिँ नियुक्त गरेर होइन, यसको लागि सरसफाइको लागि प्लस मर्मत सम्भारको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने आवश्यक छ। अनि खानेपानी अब अहिले कोभिडको टाइम आइरहेको छ, अब यसको लागि चाहिँ सेनिटाइजरहरूको व्यवस्थापन गर्ने, विद्यार्थीहरूको हरेक स्वास्थ्यहरूको लागि बेला बेलामा चेकअप गराउने होइन, यसको लागि चाहिँ सरकारको चाहिँ एकदमै ध्यान जान आवश्यक छ। धन्यवाद।
नमस्कार, म सुजन आचार्य। म हालै विद्यालयबाट गएको विद्यार्थी हुँ। म पनि एक सरकारी स्कुल पढेकै विद्यार्थी हुँ र मैले पनि धेरै समस्या भोगेको छु यो खानेपानी र शौचालयको बारेमा। काठमाडौँमै पनि धेरै सरकारी विद्यालयहरूमा शौचालय एकदम नराम्रो अवस्थामा छ, गनाएर छिर्न सकिँदैन। अझ त्यसमाथि त झन् सबैभन्दा धेरै त सेनिटरी प्याडहरू फालिन्छ जुन स्त्रीहरूले युज गर्छन्, त्यसलाई व्यवस्थापन गर्नु पर्यो र सरकारले बजेट दिन्छ तर विद्यालयले केही हेर्दैन त्यसको लागि। विद्यालयले पनि आफ्नो लागि, आफ्नो विद्यार्थीको लागि भनेर त्यसको मर्मत तथा संरक्षण गर्न सिकाउनु पर्यो विद्यार्थीहरूलाई र विद्यार्थीहरूले पनि आफ्नो कर्तव्य भनेर त्यो गर्नु पर्यो। हस्, धन्यवाद।
मेरो नाम चाहिँ ज्ञानहरि घिमिरे, वनस्थलीबाट। अहिले चाहिँ अब मुख्य गरी यो प्राइभेट स्कुलहरूमा भन्दा पनि यो सरकारी स्कुलहरूमा चाहिँ तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसमा चाहिँ समस्या देखिन्छ होइन। अब त्यसलाई सुधार गर्नको लागि चाहिँ अब गभर्मेन्ट मात्र नभई अब विद्यार्थीहरूमा नै एउटा जनचेतना जस्तो कार्यक्रमहरू राख्नु पर्यो। नैतिक शिक्षाको पाठ विद्यार्थीहरूलाई पनि सिकाउनु पर्यो। विद्यालय व्यवस्थापन समितिलाई पनि त्यत्तिकै रूपमा परिचालित गराउनु आवश्यक छ जस्तो मलाई लाग्छ होइन।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हामीले विद्यालयहरूले अनिवार्य रूपमा सेनेटरी प्याडको व्यवस्था गर्नु जरुरी छ भन्ने बुझ्न सक्यौं। महिनावारी हुँदा पढाइमा कुनै पनि किसिमको बाधा नआओस्, विद्यालयमा छँदा महिनावारी भए सेनेटरी प्याड उपलब्ध होस्, सेनेटरी प्याड फेर्नुपर्ने अवस्थामा त्यसको सहज उपलब्धता होस् भन्ने सबैको चाहना हो। त्यसतर्फ सम्भवतः सबैले ध्यान दिनु जरुरी छ।
काजल, अघि हामीले मध्यम स्तरको विद्यालय हुनलाई पुरा गर्नुपर्ने 5वटा मापदण्डबारे चर्चा गर्यौं। बाँकी मापदण्ड के के रहेछन् त्यो पनि भन न।
अब छैटौं मापदण्डको कुरा गर्ने हो भने मध्यम स्तरको विद्यालय हुनलाई त्यो विद्यालयमा विद्यार्थी व्यवहारिक र जीवन उपयोगी स्वच्छता शिक्षामा सक्रिय सहभागी हुने गरेको हुनुपर्छ।
काजल, तिमी पनि त त्यही बाटोमा छौ नि। अब बाल क्लबको अध्यक्ष बनिसकेपछि तिम्रो सक्रियता अझै बढ्छ।
हो बलराम, हामी विद्यार्थीले पनि व्यवहारिक र जीवन उपयोगी स्वच्छता शिक्षामा सक्रिय सहभागिता जनाउनै पर्छ।
अनि मध्यम स्तरको विद्यालय हुनलाई सातौं मापदण्ड चाहिँ के रहेछ काजल?
सातौं मापदण्डमा चाहिँ मध्यम स्तरको विद्यालय हुनलाई आकस्मिक अवस्थाका लागि सहज महिनावारी सामग्रीको उपलब्धता र प्रयोग गरिएको सामग्रीको सुरक्षित विसर्जन गर्ने गरिएको हुनुपर्छ।
यो पनि निकै राम्रो व्यवस्था रहेछ। आकस्मिक अवस्थाका लागि सबै तयारी गरिनु राम्रो हो। अनि आठौं मापदण्डबारे पनि भन न।
आठौं मापदण्डमा चाहिँ विद्यालय सुधार योजनामा खानेपानी, सरसफाई तथा स्वच्छता योजना समावेश भएको हुनुपर्ने भनिएको छ।
यो पनि त राम्रो व्यवस्था हो नि। योजनामै सरसफाई र स्वच्छतालाई प्राथमिकतामा राखिएन भने विद्यालयको अवस्थामा सुधार आउनै सक्दैन नि। अनि 9 र 10औं मापदण्डबारे पनि भन न।
नौ मापदण्डमा चाहिँ खानेपानी, सरसफाई र स्वच्छता समेतको विपदपूर्ण तयारी र प्रतिक्रिया योजना तयार गरिएको र जोखिम नक्साङ्कन तयार गरी सबैले देख्ने ठाउँमा टाँगिएको हुनुपर्ने भनिएको छ।
अनि 10औं मापदण्ड चाहिँ के छ काजल?
दशौं मापदण्डमा खानेपानी, सरसफाई तथा स्वच्छता र महिनावारी स्वच्छता सम्पर्क शिक्षकको निगरानीमा दैनिक रूपमा शौचालयको सफाई र साबुन पानीले हात धुने गरिएको हुनुपर्ने भनिएको छ।
ल काजल, मैले त मध्यम स्तरको विद्यालय हुनलाई पुरा गर्नुपर्ने मापदण्डबारे क्लियरली बुझेँ। Thank you काजल। अब जति बुझेँ त्यसको आधारमा सानो रिपोर्ट बनाएको छु है, सुनाउँछु है त।
हुन्छ।
खानेपानी, सरसफाइ एवं स्वच्छताको अवस्था हेरी विद्यालयलाई वर्गीकरण गरिनुले सरसफाइ र स्वच्छताप्रति विद्यालयहरू कति संवेदनशील हुनुपर्छ भन्ने कुरालाई सङ्केत गर्छ। कुनै पनि विद्यालय यथास्थितिमै रहिरहनु पक्कै पनि राम्रो कुरा होइन। विद्यालयहरू निरन्तर सुधारको बाटोमा अघि बढ्नुपर्छ। त्यसका लागि सरसफाइ स्वच्छताको सन्दर्भमा ठोस ढङ्गले कामहरू गरिनुपर्छ। यसमा स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, स्थानीय समुदाय, अभिभावक, शिक्षक, विद्यार्थी सबैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तोकिएका मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने गरिएको छ। उत्कृष्ट विद्यालयले 3 तारा, मध्यम अवस्थाका विद्यालयले 2 तारा र सुधार उन्मुख अवस्थाका विद्यालयले 1 तारा सबैले देख्न सक्ने ठाउँमा राख्नुपर्ने व्यवस्था भए पनि अधिकांश विद्यालयले त्यसको पालना गरेका छैनन्। अर्कोतिर सहभागितात्मक योजना निर्माण गरी विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको अवस्थामा अनुकूल वातावरण तयार गर्नेतिर पटक्कै ध्यान पुगेको छैन। कुनै पनि विद्यालयले उत्कृष्ट बन्नका लागि प्रयत्न गर्नुपर्दछ। त्यसका लागि आवश्यक स्रोतहरूको खोजी गर्ने, त्यसको अधिकतम उपयोग, परिचालन र व्यवस्थापन गर्नेतिर विद्यालय व्यवस्थापन समिति र स्थानीय समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिहरू छन्। यस्ता समितिहरूले आफ्नो गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालयहरूको बारेमा नियमित जानकारी राख्नुपर्छ। यति मात्रै होइन, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताका क्रियाकलापहरूको व्यवस्थापन र मूल्याङ्कनमा कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह नराखी काम गर्नुपर्छ। विद्यार्थीहरूको व्यावहारिक र जीवन उपयोगी स्वच्छता शिक्षामा सक्रिय सहभागिताका लागि समेत विद्यालयले प्रष्ट योजनाहरू बनाउन जरुरी हुन्छ। व्यक्तिगत सरसफाइ र स्वच्छता व्यवहारको आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गर्ने पद्धति अवलम्बन गर्न सकियो भने व्यक्तिगत स्वास्थ्यप्रतिको जागरुकता बढाउन सकिन्छ। अर्कोतिर बाल क्लब र विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समितिले आपसमा सहकार्य गरेर विद्यालयलाई स्वच्छ राख्ने विषयमा काम गर्न जरुरी हुन्छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा खानेपानी, सरसफाइ एवं स्वच्छताको विषयको महत्त्वबारे मात्रै होइन, विद्यालयलाई कसरी स्वच्छ राख्न सकिन्छ भन्ने विषयमा पनि धेरै कुरा बुझ्न सक्यौँ।
Thank you Kajal. अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। शिक्षा क्षेत्रमा नीति योजनाहरू निर्माण र कार्यान्वयनको अवस्थाबारे सरकारी स्तरबाट निरन्तर अध्ययन अनुगमनको जिम्मेवारी सम्हाल्नुभएका शर्मासँग आज हामीले सबैमा गुणस्तरीय शिक्षाको उपलब्धता सुनिश्चित हुन नसक्नु पछाडिको कारण, विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको सूचक एवं मापदण्ड कार्यान्वयनका लागि सम्बद्ध निकायहरूको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
धन्यवाद।
दीपक सर, आजको कुराकानी चाहिँ बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति गम्भीरतापूर्वक लिएका छन् भन्ने कुराबाट सुरु गरौँ न हुन्न?
विद्यालयहरूले गम्भीरतापूर्वक लिएका छन्। उहाँहरूले आफ्नो स्रोतबाट गर्नु सक्ने जस्तो भनौँ न त्यो खानेपानीको प्रबन्ध गर्नुभएको छ। कतिपय ठाउँमा विद्यालय आफैले त्यो स्रोतहरू लगेर त्यसको चाहिँ धारा पानी ट्याङ्कीको प्रबन्धहरू गरिराख्नु भएको छ। सरकारले, सङ्घीय सरकारले दिएको भौतिक पूर्वाधार विकासको कुरा पनि छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले पूर्वाधारको कुरा गर्दै गर्दाखेरिमा सरकारले विद्यालयको पूर्वाधारमा लगानी गर्न थालेको धेरै पछाडि हो। हामीले चाहिँ जस्तो तपाईँको हाम्रो प्राचीन कालदेखि खास गरी अब आधुनिक शिक्षा सुरु भइसकेपछि पनि हामीले चाहिँ नि स्थानीय तहले भौतिक पूर्वाधार भवनहरू बनाएपछि सरकारले अनुमति दिने गरेको, हामी त्यो सिस्टममा लामो समय चल्दै आयौँ। र खास गरी सरकारले आफै सामुदायिक विद्यालयमा अहिले जसरी पूर्वाधारमा लगानी गर्न थालेको छ, त्यो चाहिँ हामीसँग 1-2 दशकको मात्रै अनुभव होला भनौँ, 2-3 दशक होला, हामीले चाहिँ धेरै लामो अनुभव छैन त्यसमा।
हाम्रो शिक्षा नीतिमा विद्यालयहरूलाई बालमैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भनेको अवस्थामा कति विद्यालयहरूमा यस्तो स्थिति निर्माण गर्न सकिएको छ सर? मन्त्रालयको रिपोर्टले के भन्छ?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको मैले अघि पनि भने होइन, तपाईँको कुनै ठाउँमा कहिलेकाहीँ हामीले मिडियाहरूमा पनि देख्छौँ होइन, अब विद्यार्थीहरूमाथि अनुचित किसिमका व्यवहारहरू भएका, विद्यार्थीहरूमाथि चाहिँ हिंसा भएका, शारीरिक दण्ड दिएका कतिपय केसहरू न्युजहरूमा आउँछन्। त त्यो चाहिँ के हुन्छ भने अब खास त्यस्तो घटना प्रवृत्ति हामीले के भने अब यदा कदा घट्छन्, त्यो हामी नघटोस् भन्ने चाहन्छौँ होइन। त्यो चाहिँ नि हामीले त्यसमा नियन्त्रण गर्न चाहिँ प्रयासहरू गरेका छौँ। त्यो चाहिँ जनचेतना पनि त्यसमा आवश्यक पर्छ, शिक्षकको तालिमको पनि आवश्यक पर्छ, पेसागत कुराहरू आउँछन् होइन, त्यसपछि मनोवैज्ञानिक कारणहरू पनि त्यसमा हुन्छन्।
त्यसैले त्यसमा हाम्रो तालिमले, हामीले गरेको एडभोकेसीले, मैले सरकारी क्षेत्र मात्रै भन्दिनँ यसमा, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, समुदाय, विद्यालय व्यवस्थापन समिति अनि यो सबै यो शिक्षाका सरोकारवालाहरू मिलेर जति कामहरू गरेका छौँ त्यसले चाहिँ नि त्यो कुराहरू चाहिँ नि ले सुधार भएको अवस्था छ। तर कस्तो हुन्छ भने तपाईँले अब 9 ठाउँमा सुधार भयो, एक ठाउँमा चाहिँ त्यस्तो घटनाहरू देखियो भने त्यो एक ठाउँमा देखिएको घटना नै समाचारमा अब प्रमुख कारण बन्छ, त्यो चाहिँ अब अवस्था हो होइन। त्यसो भएको हुनाले कहीँ पनि केही भएन कि भन्ने जस्तो कहिलेकाहीँ त्यस्तो अनुभूति चाहिँ मान्छेलाई हुन्छ, तर त्यस्तो होइन, सुधार भएको छ। तर अब सबै कुरा 100% सुधार भन्ने कुरा त त्यसले अलिकति समय लिन्छ।
यहीँनिर सर अर्को पक्ष पनि छ। छात्राहरूलाई शौचालय सफा नहुँदा प्याड लगाउन समेत समस्या हुने गरेको छ। यसमा चाहिँ कसरी सुधार ल्याउने?
अनि त्यो त स्कुलले हेर्नु पर्यो। मैले अघि भने नि तपाईँलाई, विद्यालयले त्यसको प्रबन्ध गर्नु पर्यो। विद्यालयले त्यो आफ्नो, किनभने सरकारले दिने, स्थानीय तहले उपलब्ध गराउने भनेको सेनिटरी प्याड हो भनेपछि त्यो प्याड प्रयोग गर्ने सुरक्षित वातावरण। अब जस्तो शौचालय बनेको छ, शौचालयमा सरसफाइ भएन, शौचालयमा धारा बिग्रियो, सेनिटरी प्याड राख्ने ठाउँ भएन, समस्या भयो भने त्यो विषय चाहिँ विद्यालयभित्रै समाधान गर्नुपर्ने विषय हुन्छ। विद्यालयले गर्नुपर्छ, गरिराख्नु नि भएको छ। अब त्यसमा विद्यालयले काम गर्न सकेन भने त्यसलाई कसरी काम गर्न सकिन्छ भनेर त्यसलाई सहजीकरण गर्नको लागि विद्यालय व्यवस्थापन समिति के को लागि त विद्यालय व्यवस्थापन समिति छ त्यहाँ। अनि विद्यालय व्यवस्थापन समितिलाई राय सल्लाह दिनु पर्यो भने शिक्षक अभिभावक सङ्घ छ। अनि त्यसभित्र पनि त्यो सम्भव भएन भने तपाईँको चाहिँ नि के हुन्छ भने बाहिर चाहिँ नि स्थानीय तह त्यसमा छ सहजीकरण गर्नको लागि, समन्वय गर्नको लागि। भनेपछि त्यो व्यवस्थापनको चाहिँ नि हल त विद्यालयभित्रै खोज्नुपर्छ हामी।
सर, जस्तो विद्यालय हातामा खानेपानी, शौचालय, खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिनेछ भनिएको छ, तर व्यवहारमा त यस्तो देखिँदैन। यसमा मन्त्रालयको ध्यान किन नपुगेको?
यस्तो छ, मैले अघि पनि तपाईँलाई भने त्यो चाहिँ नि तपाईँले जनरलाइज गर्न मिल्दैन। जस्तो हामीले चाहिँ नि त्यो राखेको केसहरू पनि छ नि त होइन, राखेको केसहरू पनि छ, नराखेको केसहरू पनि छ होइन, त्यो गर्न नसकेको केसहरू पनि छ। त्यसैले त्यसमा चाहिँ के भने हाम्रो नीतिले त्यो गर्नुपर्छ, राख्नुपर्छ भनिसकेपछि त्यसलाई कार्यान्वयनमा लैजानको लागि त्यसको पहल चाहिँ, त्यसको इनिसिएसन चाहिँ विद्यालयबाट हुनुपर्छ। त्यसैले हामीले त्यो विद्यालयहरूलाई तपाईँहरूले हेर्दा अथवा हामीले हेर्दा अथवा स्थानीय तहले हेर्दा अथवा प्रदेश सरकारले हेर्दा जो सरकारवालाहरूले त्यो विद्यालयको हामीले हेर्छौँ, निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ, त्यो बेलामा त्यस्ता कुराहरू चाहिँ उहाँलाई सुझाव दिनु पर्यो। त्यस्तो कुराहरूमा खास समस्या छ भने त्यहाँ बसेर छलफल गर्नु पर्यो। अनि त्यसलाई व्यवस्थित बनाउने उपायहरूको खोजी चाहिँ नि, किनभने स्कुल आफै एउटा संस्था हो, त्यो एउटा संस्था हो, त्यो एउटा आफ्नै कानुनले चाहिँ त्यस निर्दिष्ट भएर चलिराखेको छ। त्यहाँभित्रको एउटा प्रणाली छ, त्यो प्रणालीभित्र चाहिँ कुनै काम भएन भने त्यही प्रणालीभित्र सल्लाह दिएर, निरीक्षण दिएर त्यसरी कामहरू चाहिँ गर्नुपर्छ। अब न कि तपाईँले चाहिँ नि आउटसाइडरमा गएर अथवा भनेर मात्रै हुन्छ भन्ने कुराहरू हुन्न। त्यसैले त्यसको प्राथमिक सरोकारवालाहरू त्यसको डे टु डे गर्ने, जस्तो डे टु डे जसले हेर्छ त्यहाँ नै छलफल गर्नुपर्छ कि त्यो विषय चाहिँ नि।
अर्कोतिर विद्यालयको वातावरण स्वच्छ, सफा, शान्त, सुरक्षित र हरियालीयुक्त बनाई विद्यालयलाई वातावरण मैत्री हरित संस्थाको रूपमा विकास गरिनेछ। एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गरी हरित विद्यालय निर्माण कार्यलाई तीव्रता दिइनेछ भनिएको छ। तर यो कार्यले कहीँ कतै तीव्रता पाएको देखिँदैन त?
होइन, त्यसको त्यो मैले अघि तपाईँलाई भने नि, नीतिगत रूपमा हामीले के भने नीतिगत मार्गदर्शन एउटा हुन्छ होइन। नीतिगत मार्गदर्शन भइसकेपछि अब विद्यालयमा चाहिँ नि बिरुवा रोप्ने कसले त भन्दा विद्यालयमा बिरुवा रोप्ने योजना त विद्यालयले बनाउनु पर्यो। त्यहाँ चाहिँ व्यवस्थापन समिति हुन्छ, त्यहाँ शिक्षक स्टाफ हुनुहुन्छ, त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ अघि मैले भने फेरि दोहोऱ्याइराखेको छु त्यही कुरा कि ती संस्थाहरू छ भनेपछि उहाँहरूले आफ्नो विद्यालयमा रोप्ने त अरूले आएर रोप्दिँदैन नि त। त्यसैले नीतिले चाहिँ त्यो कुराहरू भनेपछि त्यो नीतिलाई कार्यान्वयनमा लैजानको लागि सबै जुट्नु पर्यो। त्यहाँ समस्या पर्यो भने अरूले सपोर्ट गर्नु पर्यो। त्यसैले त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ नि, किनभने यो आदेशको भरमा मात्रै हुँदैन, नीतिले चाहिँ एउटा के भने समष्टिगत मार्गदर्शन गर्छ, न्यूनतम कुराहरू नीतिले बोल्छ।
त्यो न्यूनतम कुराहरूलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि तत्त निकायमा रहेका, तत्त ठाउँमा रहेका त्यो भूमिकामा रहनेहरूले गर्नु पर्यो। एकछिनलाई मान्नुहोस् न, शिक्षकले रोप्न चाहनुभयो, विद्यार्थी कसैले पनि हामी बिरुवा रोप्दैनौँ भन्यो भने के गर्ने त? रोपिन्न त फेरि, होइन? त्यसो भएको हुनाले त्यो विषयहरू चाहिँ नि कार्यान्वयनमा लैजानको लागि त्यो विद्यालयहरू किन एउटा तपाईँले के गर्न सक्नुहुन्छ भने ती विद्यालयहरू जहाँ त्यो चाहिँ प्रभावकारी भएन, कार्यान्वयनमा आएका छैनन् भने किन कार्यान्वयनमा आएनन् भनेर त्यसको कारणहरूबारे खोजी गर्न सकिन्छ। त्यो कारण चाहिँ विद्यालय पछि फरक हुन सक्छ, त्यसरी हल गर्नेतिर जानुपर्छ।
अनुगमनलाई प्रभावकारी बनाइनेछ भनिए पनि त्यो कार्य हुन सकेन भन्ने लाग्दैन यहाँलाई?
अब अहिले हाम्रो 2072मा नेपालको संविधान जारी भइसकेपछि, स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भइसकेपछि विद्यालय अनुगमनको सबै पाटो स्थानीय तहको जिम्मामा छ। त्यसैले स्थानीय तहको हाम्रो 3 तहको सरकारमध्ये हामी सङ्घीय सरकार शिक्षा विज्ञान प्रविधि मन्त्रालय सिधै अनुगमन गर्न विद्यालयमा जाँदैन, त्यो जाने व्यवस्था होइन अहिलेको। अब हामीले अरू कुनै अध्ययनको प्रयोजनको लागि हामी विद्यालयमा जान सक्छौँ, हेर्न सक्छौँ, सुझाव दिन सक्छौँ, होइन? त्यो कुनै प्रयोजनमा हामीले चाहिँ त्यसलाई विद्यालयमा, कुनै विद्यालयमा हामीले नमुनाको रूपमा त्यो स्याम्पल भन्छ नि, स्याम्पल सेलेक्सन हामीले हेरेर त्यसको पर्फर्मेन्स कस्तो छ भनेर विश्लेषण गर्न सक्छौँ। हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ, त्यसले स्कुलहरूको चाहिँ एउटा पर्फर्मेन्स कस्तो छ भनेर अडिट गर्न सक्छ, हेर्न सक्छ। तर त्यो आदेशात्मक हुँदैन, त्यो निर्देशात्मक हुँदैन। त्यो निर्देशन आदेश भनेको चाहिँ स्थानीय तहबाटै हुन्छ। त्यस अर्थमा अनुगमनको जिम्मेवारी चाहिँ स्थानीय तहभित्रै हो।
अब अन्तमा शिक्षा मन्त्रालयका अबको योजना के छन्, केही बताइदिनुस् न सर।
होइन, हाम्रो चाहिँ के हो भने हामीलाई मार्गदर्शन गर्ने भनेको नेपालको संविधान हो, जहाँ चाहिँ शिक्षा बालबालिकाको अधिकार हो। त्यसैले शिक्षा पाउनु बालबालिकाको अधिकार हो र त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि अब स्थानीय तहमा स्थानीय सरकार छ, संयन्त्र छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, सबै निकायहरू चाहिँ हामी चाहिँ के हो भने त्यो दायित्व पुरा गर्ने रोलमा हामी ड्युटी बियररमा हो, होइन? राइट्स त स्टुडेन्टको हो नि। त्यसो भएको हुनाले हामीले गर्ने कामहरू चाहिँ हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले मार्गदर्शन गरेका कुराहरूको आधारमा हामीले चल्ने हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के भने केन्द्रीय तहबाट एउटा मापदण्ड स्तर यता एकरूपता कायम गर्नको लागि जुन मापदण्ड चाहिन्छ, जस्तो राष्ट्रिय पाठ्यक्रम हामीलाई चाहिन्छ, अरू राष्ट्रिय मापदण्ड चाहिन्छ, अघि तपाईँले प्रश्नमा उठाइराखेका कार्य ढाँचाहरू चाहिन्छन्, त्यो कार्य ढाँचाहरू बनाएर सहजीकरण गरिदिने अनि रिसोर्समा सङ्घीय सरकारबाट जाने रिसोर्सलाई त्यो व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि राम्रो तरिकाले, प्रभावकारी तरिकाले प्रयोगको लागि चाहिँ व्यवस्थापन गर्ने, सहजीकरण गर्ने एउटा पाटो त्यो हाम्रो।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। उहाँसँग हामीले शिक्षा क्षेत्रका नीति योजनाहरू, कार्यान्वयनको अवस्था, सबैमा गुणस्तरीय शिक्षाको उपलब्धता सुनिश्चित हुन नसक्नु पछाडिको कारण र विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड कार्यान्वयनका लागि समभुक्त निकायहरूको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्यौं।
आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा यसअघि हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है। कार्यक्रमको अघिल्लो भागमा हामीले खानेपानी, सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी विद्यालयलाई कति भागमा वर्गीकरण गर्ने गरिएको छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो 3 भागमा।
हामीलाई धेरै श्रोताहरूले खानेपानी, सरसफाई तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी विद्यालयलाई 3 भागमा वर्गीकरण गर्ने गरिएको भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना इटहरीका अशोक दुबे र काठमाडौँ मूलपानीका चर्चित साउद पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गर्दै स्तरीकरण गर्ने वर्ग कुन कुन हुन्?
प्रश्न फेरि एकपटक, विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गर्दै स्तरीकरण गरिने वर्ग कुन कुन हुन्?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48 018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक। Telephone number 015548018, mobile number 9802022822, email ठेगाना sathisangasarsafaai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।